Hello guys, welcome back to my channel. आज चाहिँ म हैन इन्ट्रो हतार हतारमा दिइरहेको छु। भर्खरै आइडिया आयो, सुनेको कि छैन थाहा छैन मलाई, त्यही पनि। अनि आज चाहिँ मम्मी ड्याडीको एनिभर्सरी हो हैन। कति वर्ष ड्याडी, कति वर्ष भयो? 28। अनि 28 वर्ष भइसक्यो। अनि अब हामी चाहिँ अनि केक लिन जाँदै थियौँ, छौँ, के को थियौँ, केक लिन जाँदैछौँ बाउसँग। यसो सरप्राइज दिउँ भनेको त के गर्नु साथीहरू है, अब छैन साधनै, बाउलाई नै बोकेर जानु परिरहेको छ यहाँ केक लिनलाई। अनि भर्खरै यसो सोचेको भ्लग बनाउने त सोचेको थिएन, त्यही नि अब धेरै भयो भ्लग नहालेको होइन। अब जति पनि हुनुहुन्छ, धेरै नभए पनि जति हुनुहुन्छ उहाँहरूले हेर्नुहुन्छ कि भन्ने आशाका साथ मैले भिडियो सुरु गरेको छु। अब यतिखेर केक कहाँ पाउँछ थाहा छैन, त्यही पनि जाँदैछौँ। केक लिने ठाउँ नि ड्याडीले नै खोजेर लग्दै हुनुहुन्छ। गाह्रो छ नि साथीहरू, के गर्नु के गर्नु, गाह्रो छ। खोकिला छ है मलाई चाहिँ। अनि त्यही गाइस कस्तो आइरहेको थाहा छैन मलाई, त्यही पनि खिचिरहेको छु। अनि मेरो बाउ हुनुहुन्छ यहाँ, हाई रे। अनि त्यही हो, अब म केक पसलमा पुगेपछि के कस्तो हुन्छ, पुग्न लागेन बाउ हामी।
अब पुग्नु लाग्यो।
यो चाहिँ सर्ट एन्ड स्विट भ्लग हुन्छ है मेरो। अब चस्मा टल्किरह होला, टल्किन त, तर के छैन साथीहरू, अब आँखा देख्दैन, गाह्रो छ चस्मा बिना। Guys sad, so sad,
क्षेत्रपाटीमा पनि छैन है, त्यही ढल्कुमा।
केक नै पाएन केक। ढल्को है त्यहाँ पनि थियो नि,
त्यो यस्तो क्षेत्रपाटी जाने बिरयानी भन्दा यता
चोक त्यहाँ पनि छ, चोकैनिर पनि ठुलो बेकरी खोलेको थियो कि अस्ति मम्मी र मैले देखेको थिएँ।
हो।
अब केक पो छ कि छैन भन्ने कुरा हो।
यहाँ त कहीँ न कहीँबाट हामी त्यहाँनिर के भयो भने
गाइस केक नै सक्यो अरे, अब भोलि आउँछ अरे, अब भोलि केक भोलि आउँछ भनेर कुरेर बस्नु त भएन होइन। अनि अब हामी जाँदैछौँ क्षेत्रपाटी, क्षेत्रपाटी जाँदैछौँ। अब के हुन्छ, पाउँछ कि पाउँदैन त गाइस है, अब के हुन्छ कस्तो हुन्छ म देखाउँछु, त्यतिको लागि स्टे ट्युन। गाइस केकै केक भएको पसल आयौँ है हामी चाहिँ। गाइस कुन चाहिँ केक लिने त अब, कुन सानो लिने कि ठुलो लिने?
सानो धेरै
सानै कुन त नि, यो कि ए त्यो त ऊ रहेछ, त्यो त
भनेपछि बनाइदिन्छ नि त।
अर्डर भइसक्यो,
त्यस्तो
बन्न टाइम लाग्छ नि बाउ।
म सोध्छु नि त, रेडी छ होला, खालि ऊ मात्रै हाल्छ होला।
अलिअलि मात्रै हो।
सोध्छु नि, सोध्छु नि, यसैमा माथिबाट
आमा गाइस केक सेक चाहिँ लिइसक्यौँ हामीले सबै होइन। अब कस्तो छ चाहिँ म तताएको। अनि चोको लाभा खाँदैछौँ बाउ छोरी मिलेर यहाँ, कस्तो छ?
यस्तो सर्भिस
यहाँ घाउ भएर
है। के रहेको
खोइ
दुई तिनचोटि फिटकिरी पानीले गरे भयो,
एकचोटि त गऱ्यो त, खै केही पनि भएन।
एकचोटि कहाँ छैन नि।
यहाँ हो, यहाँ देखेको छैन। अब गाइज हामीले चाहिँ होइन बिरयानी बनाउने भनेको घरमा गएर, अब बाउलाई पनि आउँदैन, छोरीलाई पनि आउँदैन, आउने भनेको मम्मीलाई हो। अब मम्मीको छुट्टी भएको छैन अफिस,
किनेर लिएर जाने
म बनाउने क्या किनेर त कति चाहिँ खर्च गर्नु किनेर त 500 कति हो एउटा उसको मटकाको
घैँटोको
मैटा मटका।
400 कति भन्दै थियो।
सो गाइस केक पनि लियौँ हामीले, सबै लियौँ। अब चिकन लिन पर्ने हुन्छ। अनि मलाई चाहिँ गाइस के लाग्छ भने होइन, मेरो बर्थडे त्यति स्पेसल लाग्दैन मलाई। अब अरू मान्छेहरूलाई चाहिँ स्पेसल फिल गराउन यति मन लाग्छ कि होइन, आफूलाई आफ्नो चाहिँ मतलब हुँदैन। अनि अरूको केही स्पेसल डे छ भने चाहिँ एकदम रमाइलो गराइदिन मन लाग्छ क्या मलाई चाहिँ। 100% दिन्छु मैले चाहिँ रमाइलो गर्नलाई। अब मेरो त त्यस्तै हो। अनि अब हामी लाग्दैछौँ घरतिर होइन बाउ? चिकन चाहिँ सुबिनकोमा लिने होइन?
होइन, त्यो अन्डा लिएको त्यो त्यहाँ
कहाँ त राम्रो पाउँछ?
पिल्ला पिल्ला मात्रै
ए ए अँ ओके। अब हामी चिकन लेग पिस लिन जाँदैछौँ। गाइस कहीँ नपाएर यहाँ आइपुग्यौँ होइन, तर एउटा मात्र फ्रेस भेट्यौँ। ए हुन्छ के चिकन ब्रेस्ट, होल बटाई र लोकल मटन। अब बर्थडेमा
म मम्मीलाई फोन गरौँ, निस्किला हो कि होइन
गर्नु नि त, फेरि कराउला र। अनि यताबाट स्वयम्भू कस्तो मजाले देखेछ गाइज है, तर अब के गर्नु, मेरो क्यामेरा क्वालिटी त्यस्तो राम्रो छैन। अब जसो तसो चित्त बुझाउनु पर्छ। दाइ भाउजू पनि घरमा नभएर टेन्सन भयो क्या आज त।
एकछिनमा भनेको थियो। अनि
ल गाइज अब सिधै घरको यात्रा हुन्छ। अब घर जान्छु, के के मिलाउनु पर्ने अब मिलाउँछु। दाइ भाउजू आइपुगे कि पुगेनन् घरमा। अनि अब त्यही हो साथीहरू। गाइज हाम्रो चिकन ड्रमस्टिक भन्दो रहेछ है यसलाई त, ड्रमस्टिक हो कि?
ड्रमस्टिक भन्छ, हामी चाहिँ लेग पिस भन्छ नि।
अँ लेग पिस कहाँ भनेको त? लेग पिस त अर्कै, त्यो अलि माथिसम्मको भएको रहेछ।
त्यो यस्तोसँग हालेको होला।
अँ विङ्स हो गाइज। मम्मी नै आएको भए त सजिलो हुन्थ्यो है।
यो मोल्दै गर्नु होला त्यो जोडे खाएर मतलब
छैन, यो त फ्रेस छ। यो त 1 तारिक, आज 4 तारिक हो नि, त्यो 1 तारिकको। यो चाहिँ फ्रेस रहेछ। यो चाहिँ एउटा पिल्ला फ्रेस, एउटा चाहिँ पुरानो। हाम्रो चिकन विङ्स चाहिँ म्यारिनेट हुँदैछ।
कलर खुर्सानी हाल्यो, पुगेको छैन, एक चम्चा मात्र हालेँ मैले।
अनि यो चाहिँ अझै छुट्टिन बाँकी छ। मम्मी पनि आउनु भइसक्यो अहिले। हेलो भनिदिनु न मम्मी,
हेलो,
ह्याप्पी एनिभर्सरी।
छुट्टै छैन हौ अझै छुट्याउँदा त्यो नभए।
गाइस यो चाहिँ बिरयानीको लागि म्यारिनेट हो। अनि यहाँ चाहिँ के हुँदैछ mummy?
Wings fry.
Oh my god, look at this.
अब बिरयानीको लागि
भिडियो बनाउँदाखेरि सोर्दैन नि, उहाँ त कस्तो उठिरहनु है।
हाम्रो केक चाहिँ यो हो।
फेरि त्यहाँ
यहाँ अलिअलि छोएछ तर डिजाइन भएछ गाइस, यहाँ डिजाइन भएछ।
थुप्रै ठाउँमा घुमेर
अनि
यो क्यान्डी चाहिँ अलिक ग्लिटर धेरै रहेछ।
त्यो थिएन टुको, अनि यो वाला
यो चाहिँ क्या बेबीको टु जस्तै रहेछ, टिनेजको एज जस्तो देखाएको छैन।
28 वर्ष भने यहाँ हो। आमामा आमामा आमामा, कसले सिकायो यस्तो गर्न? यस्तो गर्छ। आमामा, गाह्रो छ गाह्रो। ड्याडीलाई छोडिदिने यो सबै।
हुँदैन है, हुँदैन, मलाई रुगा लाग्छ।
अब केक काट्ने कार्यक्रम हुन्छ।
कस्तो फोटो
मोबाइल आयो के?
फेरि टाउकोमा आगो लाग्ला फेरि।
ऐना टाउको आयो के तपाईँको?
हिमाल जस्तै पारे। एउटा ऊ कागज दे त।
हिउँ पराउने मान्छे चाहिँ यता छ, हिउँ खेल्ने मान्छे चाहिँ यता छ।
Wings party
daddy र माल ए यत्तिकै तानेर
बस्नु न ल।
रेड अनि अरेन्ज भयो। यो बिरयानीको अन्तिम स्टेप हो गाइस।
हुनुहुन्छ।
बिरयानी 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 बिरयानी।
हैदराबादी।
अब चाहिँ मेरो टर्न है गाइस। कस्तो थोरै
पानी
फिलाउन
मैले धेरै खान्छु।
छ
कस्तो रे
हेलो, अलिकति मिठो लागेन?
तपाईँलाई चिल्लो हुन्छ भनेर यो नदिएको।
हाम्रो कुक, धन्यवाद।
खाएको
कस्तो लाग्यो ड्याडी?
एकदम बेस्ट। नि हेर्नु, छोरीको तर्फबाट हो।
हाम्रो बच्चाले चाहिँ अब सादा भात खानुहुन्छ।
तपाईँ खानु सँगै खान्छु, यहाँ राखेको छु।
यहीँ बस्न आऊ छोरी।
ल अब खाने हो क्वाम क्वाम।
ऊ खाइरहेछ त्यहाँ बिरयानी खाएर
सो गाइस बिरयानी खायौँ हामीले अनि टन्स भयो खतरा ट्रिप हानिरह बिरयानीले। अनि म यता लम्पछार, ड्याडी उता, हाम्रो कुत्ता लोगले पनि खाइरह। यहाँ आउनु नि ड्याडी, कस्तो फिल भयो त?
एकदम दामी फिल भयो।
मिठो थियो बिरयानी?
ए खतरा थियो खतरा। आजको बिरयानी त स्पेसल
अनि
होममेड बिरयानी,
वा मदर मेड वाइफ मेड भन्नु न,
वाइफ मेड बिरयानी, एकदम दामी।
एकदम दामी भयो।
बाउ छोरी अल टन्स, पुरा फ्यामिली टन्स भइसकेको छ।
टन्स।
कुनै कुनै त खाएर ढलिसकेको छ।
मेरो दाइ उहाँ ब्रस गर्दै हुनुहुन्छ। अनि अरू के भन्नु ह?
अरू के होइन, आजको एनिभर्सरीको एकदम दामी भएछ।
अनि thank you भन्नु पर्दैन मम्मीलाई? ला मम्मीलाई thank you भन्नु पर्दैन?
मेरो बुढीलाई thank you, धेरै धेरै धन्यवाद आजको बिरयानी खुवाएकोमा।
अब ओ ड्याडीको बुढी सुनिरहनु भए। अनि त्यही हो गाइज, अब यति नै हो हाम्रो एनिभर्सरीको रमाइलो। अनि
हल्का रमाइलो, भारी रमाइलो त भएकै छैन।
अब छोटो मिठो हुन्छ कि के हुन्छ होइन, अब जे होस् रमाइलो भयो फ्यामिलीहरू।
तितो।
अनि अब जस्तो हुन्छ जे हुन्छ हेरेर सपोर्ट गरिदिनु होला। अनि भिडियो मन परेमा लाइक सेयर सब्सक्राइब गरिदिनु होला। बाई
धन्यवाद
बाई।
सबैले।